हुन्छ, आफ्नै एउटा च्यालेन्जेसहरू हुन्छ, तर त्यो च्यालेन्जेसलाई चाहिँ अब च्यालेन्ज हो भनेर पहिल्यै सोच्यो भने अब धेरै डिफिकल्ट हुन्छ। आफैले नै त्यसलाई अलि सरल तरिकाले नै लियो भने चाहिँ सजिलै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। कुनै पनि चिजलाई चाहिँ पहिला पहिला नै डिफिकल्ट हुन्छ भनेर चाहिँ सोच्नु हुँदैन। अरू भनेको सिमिल्यारिटीहरू पनि धेरै थियो, मैले जुन पछि पछि गएर भेटेँ। अब हुन त दुइटै पर्फर्मिङमा नै पर्छ। मलाई चाहिँ त्यो अलिकति डिफिकल्ट अफकोर्स भयो त्यो ट्रान्जिसन लिनको लागि फ्रम डान्स टु एक्टिङ, तर रमाइलो भइरहेको छ अहिलेसम्मको यात्रा। Thank you.
म चाहिँ मगर पत्रकार पनि, त्यस अनि फेरि यो मगर भाषा संस्कार संस्कृति बारे के अरे जगेर्ना गर्ने एउटा अभियान पनि भएको कारणले मेरो के अरे जिज्ञासा चाहिँ हाम्रो अनिल सरसँग छ। नेपालमा होइन विश्वमै हाम्रो मगरहरू चाहिँ यति संस्कारमा एकदम धनी भनौँ न, जात जाति भरमा लगभग संस्कार राम्रो भनेको मगरकै हुन्छ होइन। त्यस कारणले यो मिचु फिल्ममा चाहिँ एउटा संस्कार के मगरहरूको संस्कार पनि अलि बेग्लै के, श्रीमतीहरूलाई पनि कति मजाले सपोर्ट गरेका हुन्छन्, माया गरेका हुन्छन् होइन। यो फिल्ममा फेरि त्यति उ देखेन।
यो आयो कम्प्लेन।
अर्को फेरि मगरहरूले महिलाहरूले त्यति रक्सी पनि खान्न होइन। त्यसमा चाहिँ तेरिया बहिनीको रक्सी खाएर होइन अलि नराम्रो उस पनि देखाएको छ। त्यसपछि फेरि अलि मिचु लाएर पनि फेरि मिचुसँग नराम्रो अनैतिक सम्बन्ध पनि देखाएको छ होइन।
अब यो त इन्डिङै भनेपछि फेरि हामीलाई मुभी हेर्न मजा आउँदैन नि फेरि त्यो टेन्सन।
त्यस कारणले सुन्नु होला है, त्यस कारणले
अब कहानी नै पुरा यहाँ सुन्ने हो भने भोलि हामी के फिल्म हेर्न जाने त?
मगरहरूको संस्कारमा होइन एउटा आँच आउने खालको हुन्छ नि त। एउटा म मगरको के अरे भाषा संस्कार संस्कृतिको अभियन्ताका उसको कारणले मलाई यो फिल्म हेर्दा एउटा मनमा अलि कस्तो लाग्यो के ल छोटो।
छोटो भनिदिनु है, छोटो।
त्यस कारणले यो मगरहरूमा हाम्रो फिल्महरू आएको राम्रो हो, तर फेरि यो संस्कारमा अलिकति बुझ्ने मान्छेले अलि नराम्रो मगरहरूको संस्कार यस्तो रहेछ, रक्सी खाएर यस्तो हुने रहेछ, आइमाई मान्छे छोरा मान्छे के अरे मिट लाएर पनि अर्को उसँग लाग्ने रहेछ छोरी मान्छे होइन। त्यस्तो त्यस्तो नराम्रो
अब भोलि हामी 300को टिकट कहाँ पाउने फेरि?
त्यस कारणले यसको बारेमा प्रश्न पारिदिनु होला भन्ने लाग्छ।
हस्, धन्यवाद।
भयो त्यो भेग चाहिँ। तर क्यारेक्टरहरू चाहिँ मगर नै हो भनेर क्यारेक्टर त हुन्छ नि त। अब कुनै ठाउँमा कुन क्यारेक्टर कुन आफ्नो, जस्तै मगरभित्र पनि हाम्रो फेरि यो हाम्रो भूगोल चाहिँ मगर पनि हामी अब तपाईँहरूलाई थाहा भएको तिनवटा मगरहरू भएको हिसाबले तिन भाषागत हिसाबले कल्चरल हिसाबले डिफ्रेन्ट डिफ्रेन्ट भएको कारणले हाम्रोतिर चाहिँ बिहानै उठ्ने बित्तिकै रक्सी खाने चलन छ। त्यो चाहिँ फेरि म यो उसको मतलब मगर सबै मगरले खान्छ भन्ने होइन कि तपाईँको यो चैत वैशाखतिर एकदम गर्मी हुन्छ अनि गर्मी भएको बेला चाहिँ पुरै परिवार मिलेर अनि म रक्सी खाने बित्तिकै पुरै त्यो नेगेटिभ तरिकाले होइन, त्यहाँ चाहिँ कस्तो कल्चर छ भने पुरै परिवार नै जाँड ढाकेर जाँडसँगै खाना खाने चलन छ होइन हाम्रोतिर। अनि त्यसले गर्दा चाहिँ त्यो छ्याङ, जाँड भनेको छ्याङ, अनि त्यो खाने पुरै परिवारै चाहे बच्चा होस् चाहे ठुलो होस् हामीले खाना चाहिँ त्यो खाना भात खाना नै त्यो उसँग खाने चलन भएको हिसाबले त्यो एउटा पाटो भयो। तर तेरियाले रक्सी खाएको पार्ट चाहिँ एउटा क्यारेक्टर हो, त्यो मगर मात्रै नभएर एउटा आदिवासी क्यारेक्टर हो। आदिवासी त्यो क्यारेक्टर जस्तै अघि उहाँले भन्नुभएको जस्तो फेरि सबै स्टोरी भनेर फिल्म कसरी हेर्नु, अनि त्यहाँ चाहिँ अघि नै भने मैले डिफ्रेन्ट डिफ्रेन्ट मल्टिपल लेयरमा काम गरिरहेको छु। एउटा मधेस आन्दोलनको प्रतिनिधित्व एउटा क्यारेक्टर छ, तपाईँको दलित आन्दोलनको एउटा प्रतिनिधित्व एउटा क्यारेक्टर छ, आदिवासी प्रतिनिधित्व गर्ने तेरियाको क्यारेक्टर होला होइन। अनि यस्तै यस्तै जस्तै अर्को सोगात दाई छ, उहाँ चाहिँ उसको तपाईँको आर्यन क्यारेक्टर, अनि यस्तै यस्तै क्यारेक्टर मल्टिपल क्यारेक्टर र मल्टिपल लेयरमा स्टोरी भनेको भएर मेबी मलाई लाग्छ त्यो गलत हो जस्तो चाहिँ नलाग्ला कि भन्ने मेरो अनुमान भनौँ न। अनि अर्को म पनि त्यही भएको हिसाबले चाहिँ अनि मैले बच्चैदेखि त्यही भोग्दै आएको भएर मेरो घर पनि रुकुम तक्सेरा भएर अनि त्यही बच्चैदेखि त्यो चिज देख्दै आएको भएर मैले त्यसलाई प्ले गरेको हो। अनि अर्को कुरा चाहिँ तपाईँ मितेरी साइनोको कुरा, यो चाहिँ तपाईँको तक्सेराभन्दा अलिकति माथि मैकोटदेखि डोल्पाको यो रेन्जमा चाहिँ तपाईँको बहुविवाहको बहु प्रथा जुन बहुपति प्रथावाला जुन कल्चर छ नि, एकजना मिट चाहिँ एउटा मेटाफर मात्रै हो, तपाईँको मिटलाई एउटा बिम्ब मात्रै राखिएको हो मिट कल्चरलाई चाहिँ। तर नेपाली पोलिटिक्समा चाहिँ के के भयो त, अघि भन्यो हामीले जेनजी आन्दोलनभन्दा अगाडि चाहिँ नेपाली पोलिटिक्स लेयरहरू चाहिँ कसरी भयो भन्ने कुरा चाहिँ मिटलाई चाहिँ एउटा मेटाफरमा मात्रै हामीले प्रयोग गरेका थियौँ। अनि त्यसले गर्दा त्यो अनैतिक सम्बन्ध भन्ने कुरा चाहिँ त्यो होइन कि त्यो चाहिँ रक्सी भन्ने चिज कहिलेकाहीँ यस्तो चिज भइदिन्छ कि त्यो गीत पनि भइदिन्छ। त्यसले गर्दा त्यो सम्बन्धहरू अनि अर्को तपाईँको अर्को समुदायले अर्को समुदायलाई हेर्ने मितेरी साइनोको दृष्टिकोण कस्तो भइदिन्छ भन्ने पनि एउटा बात होला होइन। यो चिजहरू भन्दै गर्दा फेरि झन् कन्ट्रोभर्सीमा फसेला। म तपाईँलाई व्यक्तिगत तरिकाले भन्छु।
धन्यवाद।